मुद्दा हाल्यो आमा तपाईँलाई छोराले?
अंश बन्ड।
अंशबन्डाको मुद्दा हाल्यो।
अनि मैले भने सबै लैजा, मेरो प्यान्टी पनि मुखाडी लैजा, यो साडी धोती लैजा, यो चोला तेरो बुढीलाई लैजा, के के लानुपर्छ सबै लैजा। अनि माइतीले दिएको सुन पनि बेचिदियो, त्यो आइमाईलाई खुवायो, मलाई पनि ठगेर बुसु बुसु बाहिरी खुवाउँदो रहेछ। मैले जानिनँ, पढेको छुइनँ, यो पैसा पनि म साँच्चै पनि चिन्दिनँ। अनि यस्तो गर्न लाउँछ, यस्तो गर्न लाउँछ, यत्रो फाइल छ, यति बाक्लो। अनि लोकसेवा पढाएँ 3-4 वर्षमा सुब्बा पदमा बनाएँ। अनि मलाई पनि निकालो, बुहारी मेरो माइतीले बिहा गरिदिएको थियो, बुहारी पनि निकालो।
तपाईँलाई घरबाट निकालिदिएको हो?
घरबाट होइन, मेरो घर थर छैन कहीँ पनि घर। त्यही छोरो पढाउनले मैले घर बनाउन सकिनँ। जिल्ला अदालतमा नाम निस्केको, त्यहीँबाट सुब्बा पदमा छ है, निजामती छ छोरा, छोरी छैन। छोरी भए त मलाई यसरी हिँड्नु पनि पर्ने थिएन होला। श्रीमान नभएपछि त्यो छोरो जिउमा थियो, 1.5 महिनाको पेटमा हुँदा मेरो सासूले दिनु भएन, बस्न गरी खान दिनु भएन।
सासूले पनि तपाईँलाई निकालिदिनु भयो? साह्रै दुःख पाउनु भयो है?
म छोरा बिनाको बुहारी राख्दिनँ।
त्यही भन्नु।
अनि नोकर बस्ने,
भत्ता आउँदैन, भत्ता पनि आउँदैन है?
एकल महिला पनि भएन। अब श्रीमानको क्रिया
भित्र।